मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समय गोर्खाल्याण्ड आन्दोलन झन्झन चर्कदै गएको छ। पछिल्लो समय पश्चिम बंगाल सरकारले एबीएन टेलिभिजन बन्द गरे सँगसँगै गोर्खाल्याण्ड आन्दोलन झन्झन चर्कदै गएको हो। यसैबीच च्यानल बन्द भए पछाडि गोर्खा जनमुक्ति मोर्चाका प्रमुख विमल गुरुङले यसको विरोध जनाएका छन्। एक सामग्री। दार्जिलिङमा अहिले जारी आन्दोलन थामिने नामै लिएको छैन। गोर्खाल्याण्डको माग गर्दै आइरहेका आन्दोलनकारीहरूको आन्दोलन दबाउन पश्चिम बंगाल सरकारले एबीएन च्यानल आइतबार रातिदेखि बन्द गरिदिएको छ। भारतीय एकमात्र नेपाली गोर्खा राष्ट्रिय सेटेलाइट च्यानल एबीएन च्यानल सरकारले बन्द गरिदिएको हो। एबीएन च्यानल बन्द भएपछि जनमुक्ति मोर्चा प्रमुख विमल गुरुङले यसको विरोध गर्दै आपत्ति जनाएका छन्। उनले भनेका छन्, यसरी मिडिया र इन्टरनेट सेवाहरू बन्द गरेर राज्य सरकारले गोर्खाल्याण्ड मागप्रति तानाशाही नीति रहेको स्पष्ट देखिन्छ। यसको म घोर विरोध गर्दछु। उनले दार्जिलिङवासीहरूको आन्दोलन गोर्खाल्याण्डको माग पूरा नभई नरोकिने समेत बताएका छन्। दार्जिलिङमा गत जुन महिनादेखि निरन्तर रूपमा गोर्खाल्याण्डको माग गर्दै आन्दोलन चर्किरहेको छ। भारतको पश्चिम बंगाल सरकारले बंगाली भाषालाई त्यहाँका स्कुलहरूमा अनिवार्य पढाउनु पर्ने निर्णय लागू गर्न खोजे सँगसँगै आन्दोलन चर्किएको हो, जुन आन्दोलन पछिल्लो समय गोर्खाल्याण्ड मागको मुख्य मागको रूपमा अघि सारिएको छ। गोर्खाल्याण्ड भारतको पश्चिम बंगाल राज्यमा रहेको दार्जिलिङ तथा डुवर्सको केही भूभागलाई सो राज्यबाट छुट्याई अर्को एउटा नयाँ राज्य निर्माण खोजिएको माग तथा क्षेत्र बुझाउने शब्द हो। वर्णित क्षेत्रमा धेरै मात्रामा नेपाली भाषी बसोबास गर्ने गर्छन्, जो आफूलाई गोर्खा भन्छन्। गोर्खाहरूले धेरै लामो समयदेखि आफ्नो एउटा अलग राज्यको माग गर्दै आएका छन्, जो आफ्नो सामाजिक आर्थिक सुधार गर्न चाहँदैछन् र जो आफ्नो राजनीतिक पहिचान विश्वलाई दिन खोज्दैछन् कि उनीहरू भारतीय गोर्खा हुन्। उनीहरू आफ्नो क्षेत्रको लागि बहुमत हुन्, जो पुरै बंगालमा अल्पमतमा छन्।